हामीले यो कमजोर शिक्षालाई अथवा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नलाई विभिन्न कार्यक्रमहरू अघि सारेका छौँ। त्यो मध्येमा एउटा कुरा चाहिँ व्यवस्थापकीय पक्षमा व्यवस्थापन समितिलाई ट्रेन गराउने, अभिभावकहरूलाई शिक्षा दिने र सँगसँगै प्रशासनिक क्षेत्रमा पनि हामीले रोस्टर समूह, हाम्रो रिटायर्ड सरहरूको सात आठजनाको रोस्टर समूह बनाएका छौँ। त्यो रोस्टर समूहले आजकै दिन पनि कुनै विद्यालय 7-8वटा विद्यालयमा सरहरू आजको दिन पनि हुनुहुन्छ। 8जना रोस्टर रिटायर्ड सरहरूलाई त्यहाँ गएर त्यहाँको समग्र शिक्षा सुधार्नको लागि हामीले चाहिँ पत्र नै दिएर, जिम्मेवारी नै दिएर पठाएका छौँ, जसमा उहाँहरूले शिक्षक र विद्यार्थीको नियमितता, विद्यालय प्रशासन ठिक ढङ्गले चलेको छ छैन, व्यवस्थापकीय पक्षमा सुधार गर्ने कुराहरूदेखि के के गर्दा त्यो विद्यालयमा सुधार गर्न सक्नुहुन्छ, उहाँहरू अलि अनुभवी 20, 30, 35 वर्ष शिक्षण पेसामै बिताउनु भएको रोस्टर सरहरू हुनुहुन्छ, रिटायर्ड सरहरू, उहाँहरूले सुधारको प्रयत्न गरिरहनु भएको छ। र शिक्षा शाखाले पनि बेला बेलामा विद्यालयमा जाने, अनुगमन गर्ने, नमुना पाठ प्रदर्शन गर्ने, सरहरूले गर्नुभएको शिक्षणलाई यसरी सुधार गर्न सकिन्छ भनेर राय सुझाव सल्लाह दिने, सहजीकरण गर्ने कार्यहरू भइ नै रहेको छ।
अब विशेष भौतिक अवस्था चाहिँ के छ विद्यालयको?
विद्यालयको भौतिक अवस्था एकदमै कमजोर छ सर। कुनै विद्यालयमा बर्खामा चुहिने पनि समस्या छ, तर पनि नगरपालिकाको तर्फबाट वस्तुस्थिति हेरेर काहीँ चुहिने छ, तत्काल विद्यालय भवन बनाइदिन सकिँदैन भने त्यो मर्मत गरेर टालिदिने काम, टिनका पाताहरू फेरिदिने काम, प्लास्टर उक्केको ठाउँमा प्लास्टर गरिदिने काम, रङरोगन चाहिँ फुङ्गा उडेको ठाउँमा चाहिँ रङरोगन गरिदिने काम र मुख्यतः डेस्क बेन्चको अभाव भएको ठाउँमा डेस्क बेन्चलाई पूर्ति गर्नको लागि बजेट विनियोजन गरिदिने काम, झ्याल ढोका बाँकी छ भने झ्याल ढोकाको लागि पनि बजेट विनियोजन गरेर चाहिँ त्यहाँको चाहिँ त्यो काम सम्पन्न गराउने कामहरू नगरपालिकाको तर्फबाट पनि गरिरहेको छ। समग्र सामुदायिक विद्यालयको गुणस्तर सुधारमा मुख्यतः अभिभावकहरूमा चेतना अभिवृद्धि हुनुपर्छ, किनभने सामुदायिक विद्यालयमा अहिले शिक्षक सेवा आयोग पास गरेर आउनुभएको क्वालिफाइड जनशक्ति छ। त्यो संस्थागत विद्यालयमा क्वालिफाइड जनशक्ति छैन, तर त्यहाँको व्यवस्थापन मात्रै राम्रो भएर संस्थागत विद्यालयलाई मान्छेले राम्रो भनिदिएका हुन्। तर हामीसँग त डिग्री पास गरेका, कम्तीमा पनि ब्याचलर पास गरेको क्वालिफाइड जनशक्ति छ नि। मात्रै के चाहिँ भइदियो भने अभिभावकमा त्यो खाले सचेतना भइदिएर समय समयमा विद्यालय जाने, आफ्नो विद्यार्थीहरूको चाहिँ प्रगति विवरण के कस्तो छ भनेर जाँचबुझ गर्ने, सोधीखोजी गर्ने, सरहरूलाई पनि राय सुझाव सल्लाह दिने काम चाहिँ अलिकति यहाँ सुस्ताएको छ। त्यो कारणले कमजोर जस्तो देखिएको। यद्यपि केही हाम्रा पनि आधा जति विद्यालयहरूले त धेरै राम्रो प्रयत्न गरिसकेका छन्। पछिल्लो समय धेरै सुधार भएको छ। सर, मै यहाँ आउँदाखेरि 4 वर्ष अगाडि, जे होस् 4 वर्ष अगाडि त यहाँ अब शिक्षाको जनशक्ति पनि थिएन, एकजना प्रधानाध्यापक सरले नै शिक्षा शाखा हेरिरहनु भएको थियो। यहाँ आउँदाखेरि आधाभन्दा बढी विद्यालयमा विद्यालय व्यवस्थापन समितिहरू थिएनन्, आधाभन्दा बढी विद्यालयले अडिट समयमा गर्दैन थियो, सामाजिक लेखा परीक्षण गर्दैन थियो। तर अहिले यी व्यवस्थापकीय पक्षमा हामीले आमूल परिवर्तन गरेका छौँ। अहिले सबै विद्यालयमा व्यवस्थापन समिति छ, सबै विद्यालयहरूले अडिट समयमा सम्पन्न गर्नुहुन्छ, सबै विद्यालयहरूले वर्षको एकचोटि हिसाब सार्वजनिक गर्नुहुन्छ सामाजिक लेखा परीक्षण गरेर। व्यवस्थापकीय पक्षमा आमूल परिवर्तन गरेका छौँ र सँगसँगै यसचोटिदेखि हामीले शिक्षाको गुणस्तर सुधार चाहिँ कक्षा कोठा नै भित्र पनि हामी पस्नुपर्छ भन्ने लागेर रोस्टर सरहरूलाई परिचालन गरेका छौँ। उहाँहरूको कामलाई हामीले गएर अनुगमन गरेका छौँ। कहिलेकाहीँ प्रमुख प्रशासक अधिकृत सर, मेयर साहब सहित म आफै, अब हुन त जनशक्ति यहाँ कम छ, हामी दुईजना मात्रै छौँ यत्रो शाखामा, यद्यपि कहिलेकाहीँ भ्याएको बेलामा हामी समेत अनुगमन गर्न गएका छौँ, सरहरूलाई राय सुझाव सल्लाह दिएका छौँ, नमुना पाठ प्रदर्शन गरेका छौँ, सरहरूलाई स्थानीय शिक्षण सामग्री प्रयोग गर्न उत्साहित बनाएका छौँ। अहिले पहिलेभन्दा धेरै परिवर्तन भएको छ सर। सरले भन्नुभएको कुरा ठिक छ सर। अब यसमा मुख्यतः अभिभावकमा चेतना अभिवृद्धि गर्नु पर्यो, विद्यार्थीहरूलाई पनि राम्रो गाइड गर्नु पर्यो, प्रधानाध्यापक सरहरूसँग बसेर हामीले यो ढङ्गले चाहिँ विद्यालय सुधार गर्न सकिन्छ भनेर रोडम्याप दिनुपर्ने भयो र सरहरूले पनि त्यही रोडम्याप अनुसार विद्यालयलाई आफ्नो विद्यालयमा गएर सरहरूलाई पनि बुझाएर हिँडाउनु पर्ने भयो एउटा प्रशासनिक क्षेत्रमा भने। अघि सरले भन्नुभयो भने भौतिक सुविधा जहाँ जहाँ अपर्याप्त भौतिक सुविधाहरू छन् त्यसलाई अध्ययन गरेर त्यो अपर्याप्त भौतिक सुविधालाई पर्याप्त हुने गरीको नगरपालिकाले बजेट विनियोजन गरेर त्यसलाई कार्यान्वयन पनि गर्नुपर्ने अवस्था छ।
नगरपालिकामा अहिले 36वटा सामुदायिक विद्यालय सञ्चालनमा छन्, जसमा 7वटा माध्यमिक, शिशु कक्षादेखि 8 सम्मका 5वटा र शिशु कक्षादेखि कक्षा 5 सम्मका 24वटा, संस्थागत 16वटा र धार्मिक विद्यालय 10वटा सञ्चालनमा रहेका छन्। नगरभित्र सञ्चालनमा रहेका विद्यालयहरूको शैक्षिक तथा भौतिक सुधारका लागि नगरपालिकाले काम गरिरहेको सुनबर्षी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रुद्र प्रसाद दुलाल बताउनुहुन्छ। विकासको पहिलो आधार भनेकै शिक्षा भएकाले शैक्षिक विकास नभएसम्म समग्र नगरको विकास नहुने भएकाले शैक्षिक गुणस्तर सुधारका लागि नगरपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको उहाँ बताउनुहुन्छ।
शिक्षाको जम्मा 36वटा सामुदायिक विद्यालय र चाहिँ 8वटा मदरसा र चाहिँ संस्थागत विद्यालयहरू चाहिँ 14वटा अहिलेसम्म रहेका छन्। र यी विद्यालयहरू मार्फत विद्यार्थीहरू सकेसम्म विद्यालय उमेरका बच्चाहरू सबै विद्यालयमा भर्ना हुन् भनेर भर्ना सुनिश्चितताका लागि हामीले पहिलो प्रयास गरेका छौँ। र चाहिँ सकेसम्म भर्ना चाहिँ विद्यालय उमेरको बालबालिकाहरूको भर्ना लगभग हामीले चाहिँ विद्यालयमा गराएका छौँ। तर यिनीहरूलाई नियमितता गराउने अनि त्यस पछाडि शिक्षक र विद्यार्थीको उपस्थितिमा शिक्षण सिकाइ प्रभावकारी बनाउने यो कुरामा हाम्रो अहिले फोकस रहेको छ। समय समयमा विद्यार्थीहरूको परिचालन गरेर रिटायर्ड शिक्षकहरू अनि अब चाहिँ विभिन्न सामाजिक व्यक्तित्वहरू अनि त्यस पछाडि चाहिँ शिक्षाका शिक्षाविदहरू जो सुनबर्षी नगरपालिकाभित्र हुनुहुन्छ उहाँहरूलाई पनि हामीले प्रयोग र परिचालन गरेर चाहिँ विद्यालयको अनुगमन गराउने अनि चाहिँ विद्यालयमा सल्लाह सुझावहरू दिने अनि त्यस पछाडि त्यो विद्यालयलाई सशक्तिकरण गर्ने कुरामा हामी प्रयास गरिरहेका छौँ। हाम्रो शिक्षाको मात्रै जनशक्ति अथवा नगरपालिकाकै जनशक्ति चाहिँ न्यून छ। जम्मा चाहिँ हामी दुईजना लगभग मात्रै यहाँ चाहिँ शिक्षामा कार्यरत, उहाँहरूले टेबल वर्क गर्दै ठिक हुन्छ। त्यसैले विद्यालयको अनुगमन गर्ने र विद्यालयलाई सहयोग गर्ने र यसमा चाहिँ हामीले चाहिँ रोस्टर परिचालन गरेर पनि हामीले काम गर्न प्रयास गरिरहेका छौँ। र समग्रमा विद्यालयहरूमा हामी भर्ना भइसकेर शिक्षकको उपस्थिति गराएर अब विद्यार्थीहरूको क्षमता विकास अथवा गुणस्तर परिवर्तन गर्ने कुरामा चाहिँ हामी अहिले केन्द्रित छौँ। विगतको तुलनामा यसमा पनि हामी चाहिँ शिक्षामा राम्रै सुधार भएको हामीले महसुस गर्यौँ।
विद्यार्थी सङ्ख्या चाहिँ अहिले यस नगरपालिकाकै सबैभन्दा उत्कृष्टै सङ्ख्या रहेको छ। ग्रामीण भेगमा भए पनि अहिले 1161 विद्यार्थीहरू यहाँ अध्ययनरत छन् र यहाँ बाल कक्षादेखि कक्षा 12 सम्म अध्यापन हुन्छ। र अहिले हामी शिक्षक स्टाफ 35 जना छौँ, 6 जना कर्मचारी, बाँकी शिक्षकहरू छौँ। शिक्षकहरू अब विद्यालयको दरबन्दीबाट भन्नाले नपुग भएरै हामीले निजी स्रोतमा समेत र 11-12मा चाहिँ आंशिक शिक्षकहरूको समेत व्यवस्था गरेका छौँ र यसरी विद्यालय सञ्चालन भइरहेछ। अहिले चाहिँ हामीले अङ्ग्रेजी माध्यम पनि सञ्चालन गरेका छौँ। अङ्ग्रेजी माध्यम चाहिँ अहिले हाम्रो 4 देखि 9 सम्म अध्यापन भइरहेछ र यो अङ्ग्रेजी माध्यमको शिक्षणलाई अब हामीले अझै तल्लो कक्षादेखि कक्षा 10 सम्मै लैजाने हाम्रो योजना छ। र यसबाहेक हाम्रो विद्यालयलाई अहिले भर्खरै र यसभन्दा अगाडि पनि हामीले त्रिभुवन विश्वविद्यालयसँग चाहिँ स्नातक तहको लागि सम्बन्धनको आवेदन गरिएको थियो। त्यो चाहिँ त्रिभुवन विश्वविद्यालयबाट प्राप्त नहुने भएपछि आगामी वर्षदेखि चाहिँ हामीले स्नातक तह पनि बीबीएस र बीएड कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ र त्यसको लागि हामीले सम्बन्धनको लागि पूर्वाञ्चल विश्वविद्यालयबाट सम्पूर्ण प्रक्रियाहरू अघि बढाइसकेका छ। विद्यालयको शैक्षिक गुणस्तरमा अहिलेसम्म हाम्रो अब हरेक कक्षाहरूको शैक्षिक सिकाइ उपलब्धिलाई हेर्ने हो भने हाम्रो अहिलेसम्म हामीले 58सम्म हाम्रो शैक्षिक सिकाइ उपलब्धि र समग्र विद्यालयको कक्षागत रूपमा 58सम्म सिकाइ उपलब्धि पाइन्छ भने समग्र विद्यालयको पनि 56 चाहिँ हाम्रो सिकाइ उपलब्धि रहेको छ। र अझ यसलाई हामीले चाहिँ वृद्धि गर्नुपर्छ भन्ने, अझ यसलाई बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो सोच छ। अहिले हामीले यो प्रविधि मैत्री विद्यालय शिक्षण सिकाइ अत्यन्तै प्रभावकारी हुने रहेछ भन्ने कुरा हामीले पनि अनुभव गरेका छौँ। हामीले चाहिँ अहिले प्रविधि मैत्री शिक्षण सिकाइलाई अघि बढाउनको निमित्त 4वटा कक्षामा चाहिँ इन्टरेक्टिभ बोर्डहरू जडान गरेका छ।
र अझ हाम्रो सोच चाहिँ के भन्दाखेरि हाम्रो अपेक्षा चाहिँ के भने यो प्रत्येक कक्षामै इन्टरेक्टिभ बोर्ड भएदेखि चाहिँ अझ प्रभावकारी गर्न सकिन्थ्यो होला। किनभने अब कतिपय समयमा एकदमै आवश्यक हुन्छ एउटा कक्षामा, अर्को कक्षा पनि त्यो इन्टरेक्टिभ बोर्ड प्रयोग भएर शिक्षण भइरहेको हुन्छ र पनि हामी त्यसलाई आलो पालो गरेर पनि गर्दैछौँ। तर पनि अझ यसलाई प्रभावकारी रूपमा लैजान चाहिँ हरेक कक्षामा इन्टरेक्टिभ बोर्ड भए र इन्टरनेट सुविधा पनि अब कस्तो हुँदो रहेछ भने एउटै मात्रै इन्टरनेटबाट पनि त्यो सबै कक्षाको इन्टरेक्टिभ बोर्डहरू सञ्चालन हुन सक्दा रहेनछन्। त्यसैले गर्दाखेरि नेटको थप नेट सेवाको सुविधा, क्षमता वृद्धि, त्यसपछि गएर थप इन्टरेक्टिभ बोर्डहरू कक्षामा जडान गर्नुपर्ने आवश्यकता देखिन्छ। र हामीले एउटा हाम्रो कम्प्युटर ल्याब पनि छ होइन, हामीले त्यो चाहिँ कम्प्युटर कक्षाहरूलाई चाहिँ कम्प्युटर ल्याबमै गएर पढाउँछौँ। त्यहाँ 30वटा कम्प्युटरहरू, एउटा कम्प्युटर ल्याब पनि हाम्रो व्यवस्था छ। स्थानीय तहबाट विद्यालयको शैक्षिक गतिविधि, शिक्षण सिकाइ क्रियाकलापमा उहाँहरूसँग भएको स्रोत साधन त सही ढङ्गले समानुपातिक र आवश्यकताको आधारमा वितरण गर्नुभएको कुरा नै हामीलाई महसुस हुन्छ होइन। अझ पहिलेको भन्दा अब टाढाबाट जिल्लाबाट प्रत्येक विद्यालयमा के कस्तो आवश्यकता छ भन्ने कुराको राम्रो अनुगमन र त्यो व्यवस्थित ढङ्गको वितरण नभएको र अहिले चाहिँ बरु प्रभावकारी रूपमा स्थानीय तहबाट चाहिँ सही ढङ्गले चाहिँ त्यही वितरण भएको जस्तो अनुभव छ। तर पनि अब थप
विद्यालयको गतिविधिहरू सर हेर्दा त जेनतेन सहर समाज नगरको एउटा उसले गर्दा चलाइ नै राखेका छौँ। तर यस विद्यालयमा आवश्यक चिजहरू, आवश्यक भौतिक साधनहरूको अति नै कमजोरी छ। अब हाम्रो विद्यालय यहाँ नर्सरी केजी गर्दै 5सम्म चल्दा 7वटा कक्षाहरू आवश्यक पर्छन्। तर हामीसँग 3टा बिल्डिङ मात्रै छ र 3टा बिल्डिङमा 6वटा कोठा हुन्छन्। जम्मा अफिस र भान्साहरू गर्दा 8-9वटा कोठा चाहिने ठाउँमा 6वटा कोठाले कोठाहरूलाई पार्टेसन गरेर अति दुःखले सञ्चालन गरिरहेको छ। यस कुरोमा चाहिँ कम्तीमा प्रदेश र सङ्घले कम्तीमा यहाँ नगरपालिकासँग कोअर्डिनेसन गरेर कुन ठाउँमा चाहिँ आवश्यक हो त्यो ठाउँमा चाहिँ दिए अझ राम्रो हुन्थ्यो। जे होस्, जे जसरी भए पनि राम्रैसँगले विद्यालय सर समाजको सहयोगले सञ्चालन गरिरह नै राखेका छौँ। र हाम्रो विद्यालयका शिक्षक स्टाफहरू हुनुभयो, विद्यालय समितिका साथीहरू हुनुभयो, कसरी यो विद्यालयलाई राम्रो बनाऊँ, कसरी पढ्न आएका विद्यार्थीलाई एक अक्षर पनि चिनाएर पठाउँ भनेर बिहानदेखि बेलुकासम्म लागिरहनु भएकोले गर्दा नै आज यस विद्यालयमा विद्यार्थी पनि राम्रै छन्। 181 जना छन्। यहाँदेखि दोमानासम्मका विद्यार्थीहरू आउँदैछन्। समग्रमा घर भन्दाखेरि राम्रैसँग सञ्चालन भइरहेको छ। साह्रै दुःख सुख दुःख सिजोले गरेर एउटा कुनामा भान्साको काम गरेको छौँ, एउटा कुनामा अफिस छ, एउटा कुनामा कम्प्युटर कोठा छ, एउटा कुनामा चाहिँ हाम्रो स्टोर रुम छ। अब विकल्प नै नभएर ठाउँै छैन, नभएपछि के गर्नु, ती सबै एकै ठाउँ सञ्चालन गरेका छौँ। नगरले दिन सक्ने सुविधाहरू त प्राय प्राय त्यस्तो छुट्याएको छैन। दिने कुराहरूमा त्यस्तो नगरले त कन्जुसाइ गरेको छैन। तर यो भवनहरू प्रायःजसो अब माथि सङ्घ र प्रदेशबाट पर्ने हो र प्रदेश र सङ्घमा चाहिँ अब मेरो पहुँच नभएको भनौँ कि उहाँको रेखदेख नभएको भनौँ कि अब परेन भन्दा नि पोहोर सङ्घबाट यो वालको कार्यक्रम सङ्घबाटै परेको हो। हुँदैछ, जे जे अलिअलि हुँदैछ, एकैचोटि हुन नसके पनि केही क्रमिक रूपले केही हुँदैछ, विकास हुँदैछ। शैक्षिक प्रगतिको लागि भौतिक संरचनाको त अति नै हुन्छ नि सर। हरेक कुरामा जबसम्म राम्रोसँगले भौतिक साधनहरू हामीसँग उपलब्ध भएनन् भने हामीले दिन सक्ने गुणस्तरको शिक्षा दिनै सक्दैनौँ नि। एक त बसाइ व्यवस्था राम्रो हुनुपर्यो सबैभन्दा नानीहरूलाई पढ्न, एक र बसाइ व्यवस्था त यहाँ छँदै नै छैन, किनभने अब साँघुरो ठाउँ भएकोले गर्दा अब पर्याप्त मात्रामा शैक्षिक सामग्रीहरूको पनि छैन। हामीले यो अलिअलि त शैक्षिक सामग्री देखियो, यो पनि पोहोर नगरले भन्दा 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 नगरले नै दिएको 50,000 रुपियाँ उपलब्ध गराएको थियो। त्यहीबाट त खेलकुदका सामग्रीहरू किनेको। अति नै आवश्यक पर्छ सर। शैक्षिक सुधारको लागि भौतिकहरूको त हुनु नै पर्छ, नभए त सम्भवै छैन। खानेपानीको अवस्था त अब कल हो, दुईवटा कल छन् यता पछाडि, एउटा कल यता छ, एउटा कल यता छ, यसमा चाहिँ पानी आउँदैन। पछाडि एउटा ट्याङ्की छ, पानी खानको लागि चाहिँ पछाडि ट्याङ्की छ र शौचालय यही हो। अब यस एउटैमा सबैले चलाउने, विद्यार्थी पनि त्यहीँ, शिक्षक पनि त्यहीँ, धन्दा एउटा पार्टेसन भएर केटा र केटी भनेर चाहिँ छुट्याइदिएको छ, नभए सबै गोलमोल एकै ठाउँमा छ। विद्यालयको गुणस्तर सुधार गर्नको लागि त्यहाँ आवश्यक पूर्वाधारहरू निर्माण गर्नु नै पर्छ। त्यसको लागि सम्बन्धित निकायले त्यसको गरिदिन दिएको खण्डमा बालबालिकाहरूले राम्रोसँगले पठन पाठन गर्ने अवसर पाउँछ।
टिचरहरूको भन्दा पनि सदस्यहरूको धेरै राम्रो भूमिका हुनुपर्ने पर्छ अब त्यसमा चाहिँ, किनभने अब कुनै टिचर आउनुभयो कि आउनु भएन, पढाउनु भयो भएन, आएर पढाउनु भएको छैन, न अफिसमा मात्रै बस्नु राख्नु भएको छ कि भन्ने अब ठुलो भूमिका हुन्छ नि सदस्यहरूको होइन। हामीले पहल चाहिँ गरिराखेको छौँ, नगरपालिकाले नै गरिराखेको छौँ हामीले पहल चाहिँ। अब पहल गरिराख्नु बित्तिकै अब पख्नु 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 भनिराख्नु छ उहाँहरूले। अब हामी पनि डेलिगेसन पनि जाने कुरो भइराखेको छ अहिले नगरपालिकामा। अब के गर्नु, भवन नभएकोले गर्दाखेरि एउटा कुनामा कम्प्युटर, एउटा कुनामा खाना केटाकेटीलाई खुवाउने ऊ, अनि एउटा कुनामा अब त्यस्तै छ अब भवन नभएको नाताले गर्दाखेरि। अब यसमा त अब खै पहल गरिराखेका छौँ। अब नगरपालिकाहरू माथिबाट अब दियो भनेदेखि चाहिँ राम्रैसँगले होला, अब दिन सक्नु पर्यो। अब पहल चाहिँ गरिराखेको छौँ, अब के हुने हो त्यो थाहा छैन अहिले।
नगरपालिकाले नगरभित्र।